जय मसीह। यहाँहरूलाई फेरि पनि म जय मसीह भन्न चाहन्छु र हजुरको समक्षमा फेरि पनि आउने मौका मैले पाएको छु। विशेष गरेर यो घडी तपाईँहरूको समक्षमा दिव्य परमप्रभु परमेश्वरको वचनलाई लिएर आएको छु। यो वचन असाधारण छ। यो वचनले तपाईँले बदलिन सक्नुहुनेछ, किनकि परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। हालेलुया। उहाँको दिव्य वचन नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै दिव्य वचन हुनुहुन्छ। हालेलुया। त्यही भएर प्रिय, तपाईँको समक्षमा म केही टपिकहरू सर्टकटमा लिएर आएको छु, तर यो टपिक असाधारण छ। हालेलुया। किनभने तपाईँ र हाम्रो जीवनमा धेरै प्रकारका चोरी गर्ने कुराहरू छ, तर वास्तविक तपाईँ र हाम्रो धन सम्पत्ति शारीरिक रूपमा चोरी गर्ने होइन, आत्मिक क्षेत्रमा चोरी गर्ने चोर यो संसारमा काला जादु, भूत, प्रेत, दुष्ट, पिशाच, विभिन्न प्रकारका प्रकोपहरूले हरेक व्यक्तिहरूलाई सताइराखेको छ र हरेक व्यक्तिहरूलाई निराशा गराइराखेको छ, रोगी बनाइराखेको छ, कमजोरी बनाइराखेको छ। यति मात्र होइन, क्यान्सरको बिमारीमा धरी फसाइराखेको छ, कहिले निको नहुने कुष्ठ रोगमा पनि फसाइराखेको छ। प्रिय, आज तपाईँ र हामीले यदि त्यस्ता कुराहरूबाट छुटकारा हुन हामी चाहन्छौँ भने तपाईँ र हामी अवश्य परमप्रभु परमेश्वरको नजिकमा जानुपर्ने हुन्छ। हाम्रो जिउँदो प्रभु येशूले तपाईँ र हाम्रो लागि प्रतिज्ञा गर्नुभएको छ। मत्ती 11:28 उहाँले भन्नुभएको छ, यदि बोझले दबिएकाहरू छौ भने, कोही प्रकारको सतावटमा परेकाहरू छौ भने मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो जिउँदो प्रभु येशूको प्रेम निस्वार्थ छ प्रिय। त्यही भएर हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई भन्नुभएको छ, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। आज हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई स्पष्ट तरिकाले विश्राम दिन्छु भनेर भनिराख्नु भएको हुँदा पनि धेरै मानिसहरू आजको दिनसम्म उहाँको समक्षमा आउनबाट वञ्चित भइराखेका छन्। हालेलुया। किन? तपाईँ र हामीलाई चाहिने शान्ति, आनन्द र छुटकारा, उद्धार र मुक्ति छँदैछ, तर वास्तवमा ती कुराहरू तपाईँ र हामीले संसारमा खोज्दा खोज्दै हाम्रो ज्यानहरू जान लागिराखेको छ, हाम्रो समय जान लागिराखेको छ। तर प्रभु येशूले स्पष्ट तरिकाले भन्नुभएको छ, तिमीहरूलाई शान्ति चाहिएको छ भने शान्ति खोज्न म कहाँ आओ। तिमीहरू बोझ र बोझले दबिएका छौ, रोगीले सतिएका छौ र विभिन्न प्रकारका कमी कमजोरीले सतिएका छौ भने म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनिकन हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई स्पष्ट तरिकाले भनिसक्नु भएको छ। तर वास्तवमा हामीले ती दिव्य प्रभु परमेश्वर प्रभु येशूले बोल्नुभएको वचनलाई हामीले मनन नगरेको कारण संसारमा ती कुराहरू खोज्दा खोज्दै वृद्ध अवस्था भएर बाल फुलिसक्यो, शान्ति र आनन्दको जीवन प्राप्त हुन सकेको छैन। आनन्द भन्ने के हो, शान्ति भन्ने के हो, खोजेकै खोजेकै गरिराखेकाहरू हुन सक्छौँ। तर वास्तवमा आज प्रभु येशू तपाईँ र हामीलाई सित्तैमा यदि तिमीहरूलाई शान्ति चाहिन्छ भने म दिन तयार छु। हालेलुया। आज तपाईँ र हामीलाई त्यो शान्ति र आनन्द प्राप्त गर्ने बाटोहरूलाई पुरा तगारो लगाएको छ, बार लगाइदिएको छ। त्यो कारणले गर्दा हाम्रो दिमागमा पनि बार लागेको छ, हाम्रो आँखामा पनि बार लागेको छ, हाम्रो सोचमा पनि बार लागेको छ। त्यो चाहिँ कुन जन्तुले त्यो गरेको हो भन्ने कुरो चाहिँ हामीलाई त्यो कुराहरू पनि थाहा हुन सकेको छैन। तर बाइबलले यहाँ यूहन्ना 10:10 स्पष्ट कुरा तपाईँ र हामीलाई बताएको छ, चोर त चोर्न र मार्न, नाश पार्न मात्र आउँछ। हालेलुया।
चोर भयङ्कर खतरा। यस दुनियाँमा चोर भन्ने नाम भयङ्कर खतरा। यदि कुनै पनि व्यक्तिले चोर नाम पायो भने त्यो बाँच्न भन्दा बरु नबाँच्न नै बेस हुने खतरा यो संसारमा छ। हालेलुया। त्यही भएर प्रिय, चोर भन्ने शब्द एकदमै घृणित शब्द हो। आज त्यही दुष्ट आत्मा चोर जस्तो चोर्नको निम्ति, मानव जातिको जीवनलाई बर्बाद गर्नको निम्ति, नाश गर्नको निम्ति चोर जस्तो आउने कुराहरू यहाँ हाम्रो प्रभु येशूले गर्नुभएको छ। चोर त किन आउँछ? चोर्न अनि मार्न, चोर्न, मार्न, नाश पार्न, लुट्न आउँछ भनेर हाम्रो प्रभु येशूले स्पष्ट कुरो बताउनु भएको छ। हालेलुया। यो असाधारण कुरो होइन, यो असाधारण कुरो छ, असाधारण कुरो छ, यो साधारण कुरो होइन, असाधारण कुरो छ, असाधारण। तपाईँ र हाम्रो घरभित्र पनि या कुनै पनि चोर आउँछ भने तपाईँ र हाम्रो सम्पत्तिलाई बचाउनको लागि आउँदैन र तपाईँ र हामीलाई पहिला त्यसले केही न केही नोक्सान पुर्याउँछ र सम्पत्तिहरू त्यसले चोरेर लाने प्रतिज्ञाहरू लिएर आएको हुन्छ। चोर आउँछ लुट्न, मार्न, चोर्न, नाश गर्नको लागि मात्र आउँछ। हाम्रो प्रभु येशूले स्पष्ट कुरा गर्नुभएको छ। आज तपाईँ र हाम्रो चोर प्रिय, हामी विश्वासीहरूको चोर दुष्ट पिशाच, छोडा, वायु, विभिन्न प्रकारका सिंह जागित्र, संसारमा हुने लुसिफर, दियाबलस चोर जस्तो चोर्न आइराखेको छ। त्यो चोर जस्तो चोर्न आएको कारणले गर्दा हरेक मानव जातिले पाउनुपर्ने उत्थान र मुक्ति, उद्धार र मुक्ति, चङ्गाई भन्ने कुराहरू, शान्ति र आनन्दको कुराहरू खोज्दा खोज्दै वृद्ध अवस्था भइसकेका छन्। हालेलुया। गर्छु भन्दा भन्दै वृद्ध अवस्था भइसकेका छन्, बितेर जान समय आइसकेको छ। तर त्यसले बार हालेर त्यो सित्तैमा पाउनुपर्ने अनन्त र शान्ति प्राप्त गर्न सकेका हुँदैनन्। लङ्गडा बनाइराखेका छन्, हर प्रकारका कठिनाइले प्रहार गरिराखेको छ, तर शान्ति पाएका छैनन्। हालेलुया। कारण चोर चोर्न र मार्नको लागि आएको कारण हरेक व्यक्तिको भित्र त्यो दुष्ट चोर प्रवेश भएर सित्तैमा पाउने आनन्द र शान्तिको चयन गर्न आजको दिनसम्म दिएको छैन र दिएको छैन। त्यही कारणले धेरै विश्वासीहरू आजको दिन पनि आनन्दको जीवन छैन, शान्तिको जीवन छैन, छुटकाराको जीवन छैन, उद्धार र मुक्तिको जीवन छैन। त्यो शैतान दुष्ट दियाबल चोरले पक्रेर कस्टडीमा हालेको कारण। हालेलुया, हालेलुया। या त त्यो दुष्ट चोरले लुटेर लगेको कारण आनन्द र शान्तिको जीवन छैन, पर्याप्त मात्रामा कुनै कुरा पनि छैन। तर तपाईँ र हामीलाई हाम्रो प्रभु येशूले यति ठुलो आशा दिनुभएको छ, साहस दिनुभएको छ। यहाँ के भनेको छ भने यूहन्ना 10:6 म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। आमेन, हालेलुया। आज हाम्रो प्रभु येशू त्यत्तिकै यो संसारमा आउनु भएको छैन। उहाँले तपाईँ र हाम्रो निम्ति प्रेम लिएर आउनु भएको छ, आशिष लिएर आउनु भएको छ, उद्धार लिएर आउनु भएको छ, मुक्ति लिएर आउनु भएको छ, स्वतन्त्र लिएर आउनु भएको छ, स्वास्थ्य लिएर आउनु भएको छ। हालेलुया। सित्तैमा हामीले स्वस्थ जीवन जिउनको लागि धेरै प्रकारको औषधिहरू प्रयोग गर्ने गर्छौँ, डाक्टरी सल्लाहहरू लिने गर्दछौँ। तर वास्तवमा हामीले डाक्टरी सल्लाह लिन जाँदा पनि तपाईँ र हामीलाई त्यसको फी तिर्नु पर्ने हुन्छ। पैसा बेगर हामीले कुनै पनि सल्लाह प्राप्त गर्न सक्दैनौँ, या पैसा रुपियाँ बेगर हामीले कुनै पनि स्वास्थ्यको लागि दबाईहरू प्राप्त गर्न सक्दैनौँ। हामीले त्यसको दाम चुकाउनु पर्छ, तब मात्र त्यसको सल्लाह पनि हामी पाउन सक्छौँ र त्यो औषधि पनि पाउन सक्छौँ। तर वास्तवमा त्यो औषधिले आनन्द र शान्तिको जीवन जिने कुनै पनि उपायहरू छैन। त्यो एउटा आश्वासन मात्र जस्तो भएको हुन्छ। तर वास्तवमा हाम्रो प्रभु येशूले चाहिँ के भन्नुभएको छ भन्दा, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएको छु। आज तपाईँ र हाम्रो निम्ति जीवन त्यतिकै दिन आउनु भएको छैन। उहाँले तपाईँ र हाम्रो निम्ति कलवरी क्रुसको वेदीमा ज्यान बलिदान दिनुभएर 39 कोर्राको चोट उहाँले खानुभयो, सहनुभयो। आज त उहाँ निर्दोष हुनुहुन्थ्यो, तर पनि तपाईँ र हाम्रो निम्ति उहाँ दोषी हुनुभयो। उहाँले कुटाइ खानुभयो। उहाँले हाम्रो पापको निम्ति काँडे मुकुट जस्तो उहाँले पहिरिदिनु भयो। अनि उहाँ पापी हुनुहुन्थेन, तर तपाईँ र हाम्रो पाप बोक्दाखेरि उहाँले काँडे मुकुटको रूपमा पहिरनु भएको छ। हालेलुया। आज उहाँले तपाईँ र हामीलाई स्वार्थ प्रेम गर्नुभएको छैन, उहाँले निस्वार्थ प्रेम गर्नुभएको छ। हालेलुया, हालेलुया। उहाँले निस्वार्थ प्रेम गर्नुभएको कारणले गर्दा उहाँ काटिनलाई र मारिनलाई, उनखत्रनलाई तयार भएको थोमा जस्तो कलवारी क्रुसको वेदीमा चढ्ने बेलामा उहाँले नबोली उहाँले तपाईँ र हाम्रो निम्ति ज्यान बलिदान दिनुभएको छ। उनै प्रभु येशूले आज तपाईँ र हामीलाई आनन्द जीवन दिन्छु, शान्ति दिन्छु र प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले म आएँ भनिकन उहाँले स्पष्ट पवित्र अनि दिव्य वचनको माध्यमद्वारा उहाँले घोषणा गर्दा गर्दै पनि आज तपाईँ र हामीले यो कुराहरू बुझ्न सकेका छैनौँ। नबुझेको कारणले आज तपाईँ र हामीले अन्यलमा जीवनहरू बिताइराखेका छौँ, अशान्ति र पीडामा जीवनहरू बिताइराखेका छौँ। प्रभु येशू भनेर भन्छौँ, तर प्रभु येशूको प्रेमलाई हामीले बुझेका छैनौँ, जानेका छैनौँ। प्रभु येशूको नजिकमा हामी समर्पित भएका छैनौँ। उहाँले भन्नुभएको प्रतिज्ञालाई तपाईँ र हामीले विश्वास गरेका छैनौँ। त्यही भएर प्रिय, आज तपाईँ र हामी विश्वासी हौँ भनेर मात्र भएको छैन, आनन्द र शान्तिको जीवन छैन, उद्धार र मुक्तिको जीवन छैन। हालेलुया, हालेलुया। किनभने प्रभु येशूले तपाईँ र हामीलाई सित्तैमा प्रतिज्ञा गर्नुभएको छ। बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, शान्ति दिनेछु, आनन्द दिनेछु, उद्धार दिनेछु भनिकन तपाईँ र हामीलाई स्पष्ट तरिकाले उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँको वचनको माध्यमबाट प्रतिज्ञा गर्नुभएको छ। उहाँको प्रतिज्ञालाई तपाईँ र हामीले मान्दैनौँ भने, बुझ्दैनौँ भने तपाईँ र हामीले पाउने सित्तैको कुरो पनि तपाईँ र हामीले प्राप्त गर्न सकेका हुँदैनौँ। हालेलुया। आज तपाईँ र हामीलाई उहाँले दिनुहुने आनन्द र शान्ति र उद्धार मात्र होइन, तपाईँ र हामीलाई उहाँले शक्तिशाली बनाउने प्रतिज्ञा पनि गर्नुभएको छ। हालेलुया, हालेलुया। आज उहाँले गर्नुभएको प्रतिज्ञालाई तपाईँ र हामीले लिन चाहन्छौँ भने तपाईँ र हामी असाधारण तरिकाले यो संसारमा जिउन सक्छौँ। शान्ति र आनन्द त छै छ, र दोस्रो कुरो तपाईँ र हामीले प्रभु येशूले गर्नुभएको काम पनि तपाईँ र हामीले गर्न सक्छौँ। हाम्रो प्रभु येशूले प्रतिज्ञा गर्नुभएको कुरामा यदि संलग्न छौँ भने, यदि विश्वास गर्दछौँ भने, हालेलुया। यूहन्ना 14:12 स्पष्ट कुरो भनेको छ, यदि मलाई विश्वास गर्छौ भने मैले गरेको काम तिमीहरूले गर्नेछौ, त्योभन्दा शक्तिशाली काम पनि गर्नेछौ। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई हरेक कुरोको प्रतिज्ञा गर्नुभएको छ। यो अमूल्य कुरो छ। यदि तपाईँले यो कुरो, तपाईँ र हामीले यो कुरोलाई बुझ्न सक्यौँ, जान्न सक्यौँ, चिन्न सक्यौँ भनेदेखि तपाईँ र हामी धनी व्यक्ति बन्न सक्छौँ। हालेलुया।
हालेलुया। सारा सम्पत्तिको धन सम्पत्ति पृथ्वीको गोलै प्राप्त गरेर धनी भएको व्यक्तिलाई धनी भनिँदैन, किनकि प्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन अनुसार जिएर शान्ति र आनन्द प्राप्त गर्न सक्छौँ भने, उहाँले दिनुभएको अनमोल मोतीलाई पक्रिन्छौँ भने त्यो व्यक्ति येशूमा धनी छ। हालेलुया। ऊ सम्पन्न छ, ऊ खुसी छ। यो संसारमा हुँदा पनि ऊ खुसी भएर जिउने छ र संसारबाट गएर पनि ऊ अनन्तको लागि खुसी हुनेछ। प्रिय, के खुसी जीवन जिउन चाहनुहुन्छ? अनन्त जीवन जिउन चाहनुहुन्छ? अनन्त खुसीको जीवन जिउन चाहनुहुन्छ भने प्रभु येशूको प्रतिज्ञालाई पक्रिन तयार गर्नुहोस्। यो वचनलाई पक्रिनुहोस्, यो वचनको गहिरालाई बुझ्नुहोस् अनि तपाईँ शक्तिशाली हुनुहोस्। हालेलुया। आजको वचन बुझ्नुभयो होला। यो वचनले तपाईँ बदलिन सक्नुहुनेछ। आमेन। जय मसीह।